नमस्ते एभ्रिवान, आज म तपाईहरुको माझमा नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु र सम्पूर्ण सर म्यामहरूलाई एकदमै इम्पोर्टेन्ट टपिक चाहिँ छ यो। र धेरैजना व्यक्तिहरूले आफ्नो डाइरेक्ट सेलिङ जर्नीलाई अगाडि बढाउँदै हुनुहुन्छ र कतिपय व्यक्तिले चाहिँ डाइरेक्ट सेलिङ जर्नीलाई अगाडि बढाउँछु भनेर सोच्दै हुनुहुन्छ। र आज म तपाईहरुलाई डाइरेक्ट सेलिङ के हो भनेर बुझाउन जाँदैछु र सम्पूर्णले आजको क्लासलाई फुल्ली फोकस गरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। आजको यो टपिकलाई फुल्ली ध्यान दिएर यदि तपाईसँग नोट पेन छ भने नोट पेन सहित तपाईले फोकस गरेर चाहिँ आजको ट्रेनिङलाई लिनुहोला पनि भन्न चाहन्छु, ठिक छ। र आजको टपिक रहेको छ डाइरेक्ट सेलिङ बिजनेस। खासमा डाइरेक्ट सेलिङ बिजनेस भन्न बित्तिकै हामी सबैजनालाई अलिकति कन्फ्युजन हुनसक्छ है। हामी आजको टपिकबाट चाहिँ क्लियर गर्नेवाला छौँ, what is direct selling business, खासमा के हो त डाइरेक्ट सेलिङ बिजनेस, यो चाहिँ हामी सबैजनाले बुझ्न एकदमै धेरै जरुरत छ। र डाइरेक्ट सेलिङ बिजनेस भनेको प्रोडक्ट वा सर्भिसलाई पसल बिना सिधै मानिससम्म पुर्याएर बिक्री गर्ने बिजनेस सिस्टम हो क्या एउटा, बुझ्दै हुनुहुन्छ। डाइरेक्ट सेलिङ बिजनेस एउटा कस्तो बिजनेस हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा प्रडक्टलाई चाहिँ हैन एउटा पसल बिना नै सिधै मानिसहरूलाई एउटा ग्राहकहरूलाई पुर्याउने एउटा सिस्टम, जसलाई हामीले डाइरेक्ट सेलिङ सिस्टम भनेर चाहिँ बुझ्न सकिन्छ। यसमा चाहिँ मानिसहरूले के गर्नुपर्छ भन्दा पहिला हामीले प्रडक्ट युज गर्नुपर्ने हुन्छ। आफूले प्रडक्ट प्रयोग गरिसकेपछि अब त्यो प्रडक्टको बारेमा हामीले अरूलाई रिकमेन्ड गर्नुपर्ने हुन्छ। त्यसपछि टिम बिल्ड हामीले गर्न सक्छौँ र अनि सेल्स अनुसार र टिम अनुसार चाहिँ हाम्रो इन्कमहरू चाहिँ आउँछ। र अब हामी एउटा उदाहरण बुझौँ डाइरेक्ट सेलिङ। यदि तपाईँले कुनै पनि राम्रो प्रडक्ट प्रयोग गरेर साथीहरूलाई रिकमेन्ड गर्नुभयो र त्यहाँबाट कमिसन पाउनुभयो भने त्यो डाइरेक्ट सेलिङको एउटा पार्टको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ, ठिक छ। र डाइरेक्ट सेलिङमा आवश्यक कुराहरू चाहिँ के छन् भन्दाखेरि नम्बर 1 हाम्रो कम्युनिकेसन स्किल एकदमै धेरै जरुरत छ। हामीले डाइरेक्ट सेलिङ गर्दाखेरि, डाइरेक्ट सेलिङ बिजनेस गर्दा हामीमा यदि कम्युनिकेसन स्किल छैन भने हामी चिन्ता लिनु हुँदैन, किनकि यहाँ हामीले प्र्याक्टिकली एजुकेसनहरू पाउँछौँ, जुन प्र्याक्टिकली एउटा एजुकेसनले चाहिँ हामीले एउटा कम्युनिकेसन स्किल पनि डेभलप गर्न सक्छौँ। भनेपछि अर्को नम्बरमा रहेको छ रिलेसनसिप बिल्ड गर्ने एउटा क्षमता हुन आवश्यक छ, बुझ्नुभयो। यदि हामीले डाइरेक्ट सेलिङ गर्दै अगाडि बढ्दैछौँ भने हामीसँग रिलेसन बिल्ड गर्ने क्षमता पनि एकदमै धेरै हुन आवश्यक छ है त। त्यसपछि रहेको छ पोजिटिभ माइन्डसेट। धेरै जस्तो डाइरेक्ट सेलरहरूको चाहिँ एउटा पोजिटिभ माइन्डसेट नभएकै कारणले गर्दाखेरि चाहिँ पछाडि परिरहेको हुन्छन् र हामीमा चाहिँ एउटा पोजिटिभ माइन्डसेट हुन पनि एकदमै धेरै जरुरत छ। र त्यसपछि कन्सिस्टेन्सी हामी हुनपर्छ। डाइरेक्ट सेलिङ गर्दाखेरि हामीमा एउटा कन्सिस्टेन्सी पनि हुन एकदमै धेरै महत्त्वपूर्ण छ है त। त्यसपछि हामीमा के चाहियो त टिमवर्क हुन आवश्यक छ। अब डाइरेक्ट सेलिङ गर्दै जाँदाखेरि हामीमा यदि टिमवर्क भन्ने कुरा रहेन भने हामीले कहिले पनि एउटा फास्टेड रूपमा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ क्या। टिमवर्क हुन आवश्यक छ, सबैको सपोर्ट लिन सक्नुपर्छ, सबैलाई हेल्प दिन पनि सक्नुपर्छ, आफूले लिने मात्र होइन है। यो चिज हुन एकदमै धेरै आवश्यक कुराहरू रहेको छन्। Number 1 communication skill, number 2 एउटा रिलेसनसिप बिल्डिङ गर्ने स्किल, त्यसपछि रहेको छ पोजिटिभ माइन्डसेट, त्यसपछि कन्सिस्टेन्सी, त्यसपछि रहेको छ टिमवर्क। यो एकदमै जरुरत रहेको छ, ठिक छ। र यो चिज सबैजनामा आवश्यक पर्छ, सबैजनाले एउटा सिक्नु होला र नोटमा लेखेर राख्नु होला भन्न चाहन्छु है त। र फाइदा के छ भन्दाखेरि डाइरेक्ट सेलिङ गर्दा हामीले एउटा बिना लगानी होइन, बास हामीले प्रडक्ट युज गरेर, प्रडक्ट किनेर मात्र, प्रडक्ट खरिद गरेर चाहिँ हामीले आफ्नो व्यवसाय सुरुवात गर्न सकिन्छ, हेर्नुहोस्, बुझ्नुभयो। त्यसपछि पार्ट टाइम वा फुल टाइम दुवै समयमा पनि हामीले डाइरेक्ट सेलिङलाई चाहिँ गर्न सकिने भएको कारणले गर्दा यो एकदमै फाइदाजनक व्यापार पनि हो, हेर्नुहोस् है त। त्यसपछि लिडरसिप र कन्फिडेन्स चाहिँ हामीले एउटा बढाउन सक्छौँ डाइरेक्ट सेलिङबाट, हेर्नुहोस्, बुझ्नुभयो। र म पनि हेर्ने हो भने सुरुवातमा एकदमै डराउने व्यक्ति हो होइन, कम्युनिकेसन स्किल, लिडरसिप स्किल केही पनि थिएन है। तर जब ममा यो डाइरेक्ट सेलिङ मैले गर्दै आएँ त्यसपछि आज कन्फिडेन्ट भन्ने चिज ममा बिल्डअप भएको छ होइन। कसरी एउटा टिमको एउटा लिडर भएर चाहिँ हरेक व्यक्तिलाई एउटा गाइड गर्नुपर्छ त, त्यो चिज पनि मैले आज यो ठाउँबाट पाएको छु। र धेरै डाइरेक्ट सेलरहरू तपाईँले देख्न सक्नुहुन्छ कि आज उहाँहरू एकदमै राम्रो कम्युनिकेटरहरू हुनुहुन्छ, आज एकदमै राम्रो एउटा कन्फिडेन्ट उहाँहरूमा हामीले देख्न सक्छौँ र एकदमै राम्रो एउटा लिडरसिप हामीले देख्न सक्छौँ प्रायः डाइरेक्ट सेलर व्यक्तिहरूमा चाहिँ, ठिक छ। र यो चिज पनि हाम्रो एकदमै फाइदा रहेको छ। भनेपछि अर्को रहेको छ इन्कम ग्रोथको अवसर पनि हामीले डाइरेक्ट सेलिङमा पाउँछौँ है। किनकि डाइरेक्ट सेलिङमा हामी टिममा मिलेर काम गर्छौँ। तपाईँ एक्लैले सेल्स गर्दा तपाईँले थोरै सेल्स गर्नुहुन्छ, तर तपाईँ सयौँजनासँग मिलेर काम गर्नुहुन्छ भने त्यहाँ तपाईँले लाखौँ करोडौँ सेल्स गर्नुहुन्छ। त्यसले गर्दाखेरि इन्कम पनि ग्रोथ हामीले गर्ने मौका पाउँछौँ है त, ठिक छ। र अब डाइरेक्ट सेलिङमा किन मानिसहरू चाहिँ सफल हुन्छन् त, हामी यो पनि बुझ्न आवश्यक छ। किनकि यहाँ हाम्रो इन्भेस्टमेन्ट छैन, हामीले आफूले सपिङ गरेर चाहिँ थोरै सपिङबाट पनि हामीले के गर्न सक्छौँ त, आफ्नो व्यवसायको एउटा अपर्च्युनिटी, बिग अपर्च्युनिटी हामीले प्राप्त गर्न सक्छौँ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि ठुलो अवसरहरू हामीले प्राप्त गर्ने मौका पाएको छौँ हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यहाँ सफल हुन्छ हेर्नुहोस्। ओके, नम्बर 2 रहेको छ एउटा स्किल बेस्ड बिजनेस हो यो चाहिँ, बुझ्नुभयो। र किन भन्दा यहाँ डिग्री भन्दा पनि कम्युनिकेसन स्किल भयो, लिडरसिप स्किल भयो हैन, र साथसाथै भनेको रिलेसनसिप बिल्डिङ स्किलहरूले चाहिँ सफलता दिन्छ क्या डाइरेक्ट सेलिङमा चाहिँ। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको एउटा मैले यति पढिरहेको छु, मेरो डिग्री यो त्यो भनेर भन्दा पनि मेरो केले हेल्प गर्छ भन्दा कम्युनिकेसन स्किल, लिडरसिप स्किल र रिलेसनसिप बिल्डिङ स्किलले चाहिँ हामीलाई सफलता दिने बिजनेस हो यो, स्किल बेस्ड बिजनेस पनि हो हेर्नुहोस्। त्यसैले मान्छे यो ठाउँमा सफल हुन्छन् हेर्नुहोस्। त्यसपछि नम्बर 3 मा रहेको छ टिमवर्कको पावर छ क्या यो बिजनेसमा चाहिँ, बुझ्नुभयो। एक्लैले होइन, टिमसँग ग्रोथ हुने भएकाले इन्कम धेरै सम्भावना पनि धेरै हुन्छ हेर्नुहोस् डाइरेक्ट सेलिङमा चाहिँ, ठिक छ। र टिमवर्कमा काम गरिसकेपछि अब तपाईँ एक्लैले त 1 लाख सेल्स गर्नुहोला, तर तपाईँ सयौँ टिमसँग मिलेर काम गर्नुहुन्छ भने त हामीले त करोड सेल्स गर्न सकिन्छ नि त है। त्यसै कारणले गर्दाखेरि चाहिँ टिममा काम गरिने भएर हामी ग्रोथ हुन सक्छौँ, इन्कम पनि ग्रोथ गर्न सक्छौँ हैन, र इन्कम पनि धेरै हुने सम्भावना पनि छ। त्यसैले धेरै मान्छेहरू चाहिँ डाइरेक्ट सेलिङमा चाहिँ सफल बन्नुहुन्छ है त, ठिक छ। र अब हामी अर्को नम्बरमा जानेछौँ। नम्बर 4 मा रहेको छ टाइम फ्रिडम छ हेर्नुहोस् डाइरेक्ट सेलिङमा चाहिँ है। के छ भन्दाखेरि आफ्नो समयअनुसार काम गर्न सकिने भएकाले धेरै मान्छेहरूले चाहिँ डाइरेक्ट सेलिङ गर्नुहुन्छ। किन भन्दा आजको समयमा मान्छे सधैँ फ्री हुन्छ भन्ने छैन नि त, कतिपय जब गरिरहनु भएको हुन्छ, जब गर्दा गर्दै अब आफ्नो फ्यामिलीलाई त पुग्दैन नि त त्यो पैसाले त होइन, र एक्स्ट्रा केही कमाऊ भन्ने सोच हुन्छ। अब डाइरेक्ट सेलिङ एकदमै राम्रो छ हेर्नुहोस् होइन। र कतिपयले चाहिँ अब अलरेडी अब विदेश गएर आएको व्यक्तिहरू पनि हुनुहुन्छ, अब नेपालमा के गर्ने होइन, अनि यो डाइरेक्ट सेलिङको मौकाले लिएर अगाडि बढिसकेपछि टाइम फ्रिडमको बारेमा बुझ्नुहुन्छ। त्यसले गर्दा अरू काम गर्दै आफ्नो एक्स्ट्रा बिजनेस गर्दै पनि आज यो डाइरेक्ट सेलिङलाई मजाले अगाडि बढाउन सक्नु भएको छ हेर्नुहोस्, बुझ्नुभयो। त्यसै कारणले गर्दा यो टाइम फ्रिडमको एउटा बिजनेस भएकै कारणले गर्दा पनि धेरैजना व्यक्ति यहाँ आबद्ध हुन सक्नु भएको छ र धेरैजना व्यक्तिले आफ्नो लाइफमा एउटा सफलता पनि हासिल गर्नुभएको छ डाइरेक्ट सेलिङमा। भनेपछि नम्बर 5 मा रहेको छ पर्सनल डेभलपमेन्ट गर्ने ठाउँ पनि हो डाइरेक्ट सेलिङ चाहिँ है त, ठिक छ। डाइरेक्ट सेलिङले बोल्ने कला, आत्मविश्वास, डिसिप्लिन र एउटा लिडरसिप डेभलपमेन्ट पनि गराउँछ हेर्नुहोस् है। र किनकि आफूलाई डेभलप गर्ने, आज हामी बाहिर कुनै पनि ठाउँमा आफूलाई डेभलप गर्ने ठाउँ हामीले पाउँछौँ त पाउँदैनौँ नि त, त्यो ठाउँको लागि हामीले लाखौँ खर्च गर्नुपर्ने हुन्छ। तर आज डाइरेक्ट सेलिङ एउटा व्यवसायमा चाहिँ मान्छे सफल किन बन्छ भन्दा यहाँ पर्सनल डेभलपमेन्ट गर्ने बाटो पाइरहेको हुन्छ। जस्तो बोल्ने कलाहरू, कम्युनिकेसन स्किलहरू भयो होइन, त्यसपछि एउटा कन्फिडेन्टहरू, आत्मविश्वासहरू बढाउने मौका पायो। त्यति मात्र नभएर एउटा डिसिप्लिन सिकाउँछ, लिडरसिप डेभलपमेन्ट सिकाइरहेको हुन्छ। त्यो चिजले गर्दाखेरि चाहिँ मान्छेहरू धेरैजना डाइरेक्ट सेलिङमा सफल हुन्छन् हेर्नुहोस्। र त्यसपछि नम्बर 6 मा रहेको छ अनलिमिटेड इन्कमको एउटा पोटेन्सियल भएको ठाउँ चाहिँ हो क्या डाइरेक्ट सेलिङ है। मेहनत र तपाईँको टिम अनुसार चाहिँ इन्कम बढाउन सकिन्छ हेर्नुहोस्। तपाईँले मेहनत गर्नुहुन्छ भने तपाईँको मेहनत अनुसारको इन्कम आउँछ र तपाईँको टिम हुनुहुन्छ त्यो टिमबाट पनि तपाईँको के हुन्छ त इन्कमहरू चाहिँ आउँछ। त्यसै कारणले गर्दा तपाईँको इन्कमलाई पनि ज्यादा मात्रामा हामीले बढाउन सक्छौँ। त्यसै कारणले गर्दा डाइरेक्ट सेलिङमा सफल हुन्छ हेर्नुहोस्, ठिक छ। र नम्बर 7 मा हामी जानेछौँ, जहाँ चाहिँ एउटा पोजिटिभ इन्भाइरोमेन्टको कारणले गर्दा डाइरेक्ट सेलिङमा धेरै व्यक्ति सफल हुन्छ हेर्नुहोस् है। किन भन्दा मोटिभेसन, ट्रेनिङ र पोजिटिभ मानिसहरूको एउटा सङ्गतले सोच परिवर्तन हुन्छ हेर्नुहोस्, बुझ्नुभयो। अनि त्यो सोच परिवर्तन भइसकेपछि चाहिँ अब त्यही अनुसारको हामीले कार्यलाई अगाडि बढाउन सक्छौँ। हेर्नुहोस्, बुझ्नुभयो नि? पोजिटिभ इन्भाइरोमेन्टको कारणले गर्दाखेरि पनि धेरैजना व्यक्ति डाइरेक्ट सेलिङमा सफल हुन्छ हेर्नुहोस् है, ठिक छ। र हामीले पनि त्यो एउटा पोजिटिभ इन्भाइरोमेन्ट बनाउन आवश्यक छ। अब हामी चाहिँ नेगेटिभ इन्भाइरोमेन्ट छर्दै हिँड्छौँ भने त अब पोसिबलको कुरा भएन, होइन? त्यसको लागि चाहिँ हामी आफैले पनि एउटा पोजिटिभ इन्भाइरोमेन्ट दिँदै अगाडि बढ्नुपर्छ र अरूबाट पनि लिन आवश्यक छ, ठिक छ। र सँगसँगै नम्बर 8मा हामी पाउनेछौँ ड्रिम ड्रिभन बिजनेस भनेर चाहिँ हामीले पाउँछौँ है त, ठिक छ। धेरै मानिसहरू चाहिँ फ्यामिली फ्रिडम र एउटा राम्रो फ्युचरको सपना लिएर चाहिँ काम गर्छन्, जसले उनीहरूलाई लगातार अगाडि बढाउँछ। हेर्नुहोस्, बुझ्नुभयो नि? किनकि फ्रिडम लाइफ, भोलिको दिनमा फ्यामिली पनि एउटा सेक्योर छ, फ्यामिली पनि एउटा राम्रो हुन्छ र लाइफ पनि फ्रिडम छ भन्ने सोचले चाहिँ एउटा फ्युचरको सपना लिएर चाहिँ धेरैजना व्यक्तिले यो ठाउँमा काम गर्नुहुन्छ क्या, बुझ्नुभयो नि? अनि लगातार अगाडि बढ्नुहुन्छ आफ्नो ड्रिमलाई, आफ्नो सपनालाई लिएर। अनि त्यो चिजले गर्दा पनि धेरैजना व्यक्ति चाहिँ यहाँ सफल बन्नुहुन्छ। हेर्नुहोस्, बुझ्नुभयो? तर सर्ट टाइम सोच लिएर, छोटो समयको सोच लिएर, सर्ट इन्कम लिएर हामी मात्रै काम गर्छौँ भने डाइरेक्ट सेलिङमा हामी कहिले पनि सफल बन्न सक्दैनौँ क्या, बुझ्नुभयो नि? त्यसै कारणले गर्दा आफ्नो लङ टर्म एउटा ड्रिम लिएर कार्य गर्न एकदमै धेरै आवश्यक छ। र नम्बर 8मा हामीले हेरिसकेको छौँ भनेपछि यो टपिकलाई पनि तपाईँहरूले लिएर अगाडि बढ्नुहोला भन्न चाहन्छु। आज तपाईँले जति पनि सिक्नुभएको कुरा छ यसलाई प्र्याक्टिकली जीवनमा तपाईँले लागू गरेर अगाडि बढ्नुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो डाइरेक्ट सेलिङ जर्नीमा पक्कै पनि केही न केही एचिभ गर्न सक्नुहुन्छ। तपाईँले पनि आफ्नो डाइरेक्ट सेलिङ जर्नीमा सफलता हासिल गर्न सक्नुहुन्छ र तपाईँमा पनि चेन्ज ल्याउन सक्नुहुन्छ। Thank you so much. तपाईँको दिन शुभ रहोस्।